सितको हाम्रो चाहिँ यो हाम्रो एरियामा यो पुरा यो अहिले तपाईँले भन्नुहुन्छ मलाई नसोध्नुहोस्, मभन्दा पुराना व्यक्तिहरू 80-84 वर्षको व्यक्तिहरूलाई सोध्नुहोस्, अहिले यहाँ चाहिँ उपस्थित हुनुहोला, उहाँहरूलाई सोद्धा पनि यो बाटो अब निरन्तर चलिरहेको बाटो हो। यहाँ आएर अहिले चाहिँ स्कुलको नक्सामा पऱ्यो होला, त्यो छुट्टै कुरा हो। उहाँहरू नक्साको दाबी गर्ने कुरा एकदम राम्रो कुरा हो। त्यसमा फेरि मैले अन्यथा कानुनसित हामी चाहिँ अब त्यो चाहिँ माथि हामी छैनौँ, तर त्यो कसरी नाप्यो, कोही नाप्यो, गल्तीवश पऱ्यो कि भन्ने हामीलाई त्यो चाहिँ 100% त्यो गल्तीवश परेको हो भन्ने कुरालाई हामीले चाहिँ यहाँको समाजले, यहाँको चाहिँ स्थानीय लेभलको स्थानीय सरकारले पनि यो चाहिँ सबै कुरा पुरानै व्यक्ति हुनुहुन्छ, स्थानीय सरकारको मान्छे पनि उहाँहरूले पनि यो देखेकै बाटो हो।
सार्वजनिक कुरा हो नि।
त्यस कारणले मैले के भन्छु भने यसलाई हामीले
तपाईँको विद्यालयको हो कि उहाँ सार्वजनिक ठाउँमा कुराकानी गर्नुहुन्छ?
यो कुरा के छ भने तपाईँहरूको यो अहिले आएको अध्यक्ष अथवा अध्यक्ष भनेको यो स्कुल कसको, यो स्कुल त सबै समाजको अध्यक्षको होइन, कोही प्राइभेट अध्यक्षको यहाँ कोही स्कुल के अरे पावर अध्यक्षको समय हुन्छ, त्यसको समय अवधि हुन्छ। यहाँ 15-16 जना अध्यक्ष गरेर निस्किसक्नु भयो पुरानो पूर्वजहरूलाई, उहाँहरूलाई पनि सोध्नुहोस्, उहाँको अध्यक्षहरूलाई पनि थाहा छ यिनीहरूले त चलिरहेको बाटो पुरानो बाटो, अनि त्यो चाहिँ हाम्रा बाजे बोजूहरूले युज गरेको बाटो, यो संसारलाई थाहा लागेको बाटो हो। तर मैले यति मात्रै भने कि रिक्वेस्ट मेरो के छ भने यो बाटो चाहिँ स्कुलको जग्गामा नापी के अरे गलत बस अथवा बाइचान्स त्यस्तो के अरे नापिएछ, नापिहाले पनि यो बाटोलाई तुरुन्तै बन्द गर्ने अवस्था थिएन र गर्नुभएको थिएन अहिलेसम्म, कुनै पनि अध्यक्षले गर्नुभएको थिएन। तर अहिले पछिल्लो अवस्थामा आएर दुईजना, एउटा चिन्ताबहादुर कुँवर, एउटा बसन्त कुँवर आएको बेला यो दुईजनाले यो हाम्रो स्कुल नापी नक्सा उहाँसँग पर्छ र यो हाम्रो एरिया पर्छ, हामीले यो टोटल्ली बन्द गर्छ, यहाँ बाटो बन्द गर्नुपर्छ, हामी दिन्नौँ भनेपछि यो बस्तीले घडेरी खाएको नै यो बाटो पुरानो बाटो देखेर खाएको, यहाँ कुनै चाहिँ कसैको यो हाम्रो स्कुल हाम्रो पनि हो, स्कुल हामीले नै संरचना गरेको, हामीले नै भोलान स्कुललाई के सहयोग गर्नुपर्छ हामीले नै गरेर यसलाई स्थापना गर्ने हो कि बिग्रियो भत्कियो भने हामीले गराउने हो। र यो स्कुल समाजको हो। हामीले एउटा बाटो लाँदाखेरि घर भत्काएर दिएका छौँ भने संस्थाको कुनै बाटो जाँदाखेरि संस्थाको जग्गाको अलिकति जग्गा जाँदैमा चाहिँ त्यो चाहिँ सायद ठुलै राष्ट्रलाई चाहिँ असर पर्ने अथवा गाउँ स्थानीय सरकारलाई असर पर्ने पनि छैन होला। त्यस कारणले मेरो विचारमा के छ भने यसलाई सहमतिबाट चाहे स्कुलको परेछ अरे ल त्यो पऱ्यो होला, गल्तीवश परेको गल्तीवश नै हो त्यो 100% मैले भन्छु। तर चाहिँ गल्तीवश परे तापनि अहिले चाहिँ नापी नक्साको हिसाबबाट त तपाईँ एकदम पाएको भयो स्कुलको हो, हामीले होइन भन्न मिल्दैन। तर वास्तवमा यो पहिलेकै जो रोड चलेको थियो, यहाँको स्थानीयवासीहरूले माथि जति आवाजात भइरहेको थियो, एम्बुलेन्स जाने, ट्र्याक्टर जाने, हाम्रो चाहिँ सम्पूर्ण यो जिपहरू गइरहने बाटो हो। र यो बाटोलाई निरन्तरता दिनको लागि यहाँको स्थानीय सरकार अथवा जिल्ला अथवा हाम्रो चाहिँ स्कुल सम्पूर्णको सहमतिबाट यो बाटो चाहिँ यो जनताले यो हाम्रो एउटा नारा पनि छ, एउटा घर भएको ठाउँमा पानी पुग्नुपर्छ, एउटा बिजुली पुग्नुपर्छ र त्यहाँ विकास हुनुपर्छ भनेर एकतर्फ भन्दै गर्दा जाँदा हामी चाहिँ शिक्षित व्यक्तित्वहरूबाट नै फेरि हामी बाटो नै बन्द गर्दै जाँदा स्थानीय सरकार सबै लागेर यसलाई चाहिँ यो बाटो खुलाउनु पर्छ भन्ने हामी यहाँको समाजले र यहाँको बस्तीवासीहरूको माग छ। यसलाई हामीले के गर्छौँ भने सहमतिको बाटो गयौँ भने धेरै नै राम्रो हुन्छ। हामीले फेरि त्यसलाई जबरजस्ती कुनै पनि कुरा काम गर्दैनौँ। हामीहरूले एकदम सहमतिबाट यो बाटो निरन्तर रूपमा पुरानै रूपमा स्थापना हुनुपर्छ भन्ने माग हो यहाँको स्थानीयवासीहरू। हामी 75-80 जनाको हाम्रो चाहिँ यो रोड भल्यान खुल्दै जाँदा यतापट्टि मन्दिर, कोट मन्दिर छ, अनि शिवालय मन्दिर छ, ठुलो ग्राउन्ड छ, एकदम स्टेडियम ग्राउन्ड बन्दैछ र यो बाटोको एकदम आवश्यक देखिएको छ। र त यो बाटो अझ भएन भने त बस्तीवासीलाई त ठप्पै अहिले हामीहरू चाहिँ यहाँबाट मोटरसाइकल जाँदैन, पैदल जान पनि गाह्रो भइरहेको छ। त्यस कारणले मैले भन्छु स्कुलसित सायद शिक्षा जिल्ला शिक्षासँग या स्थानीय सरकार सबै मिलेर यसलाई सहमतिबाट यो बाटो खोलिदिनुहोस् भन्ने हाम्रो एउटा स्थानीयवासीको रिक्वेस्ट हो। र हामीले चाहिँ यसलाई चाहिँ अनुरोधका साथ निरन्तरता, यो पुरानो बाटोलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो माग हो। हामीले त्योभन्दा बढी त्यति।
अब यहाँ। आफ्नो धारणा।